मैले भन्नु खोजेको के भने फुटबलमा कहिले पनि तपाईँको खेलाडीहरू बुढोपन हुँदैन के तपाईँ हेर्नुहोस्। अहिले पनि तपाईँको रोनाल्डो संसारको नम्बर 1 खेलाडी भइराखेको छ कि, करिब करिब 40 वर्ष पुग्न आँटिसक्यो। तर कति मान्छे तपाईँको चाहिँ नि 20, 22, 30 वर्ष पुग्यो, अब बुढो भइसक्यो भन्ने हुन्छ क्या तपाईँको। त्यस कारणबाट मैले आज म आउनै पर्ने कारण, काकाले बोलाएर मात्रै म आउनै पनि मन लागेको कारण के भने नेपाली फुटबलमा सैनिकले यति धेरै योगदान दियो, यति धेरै खेलाडीहरू चाहिँ सैनिकको उत्पादन गर्यो। उत्पादन भइसकेको खेलाडीले अघि मैले आउँदा आउँदै एकजना गेटमा त्यो हाम्रो मोटरसाइकलमा बसिराख्ने भाइसँग कुरा पनि गरेँ के, उहाँले अरूलाई प्रमोट गरेन के, आफै मात्रै प्रमोट भयो के। म मेची आँखा अस्पतालको अहिले अध्यक्ष, करिब करिब हाम्रो अस्पतालमा 22जना डक्टरहरू छ कि, तर त्यो डक्टरहरूले आफूले जानेको कुरा अरू तलकोलाई सिकाउनु मान्दैन के, चाहँदैन के तपाईँ हेर्नुहोस्। त्यस्तै यो हाम्रो फुटबलमा पनि के भयो भने आफू मात्रै फुटबल खेल्ने भयो के, तलको चाहिँ खेलाडीहरूलाई चाहिँ उत्पादन गर्न चाहेन के। त्यस कारणबाट यो जुन वर्ल्ड स्तरीय प्रतियोगिता अत्यन्त चाहिँ जरुरी थियो कि तपाईँ हेर्नुहोस्।